पार्टी जुन एकता सन्देश सभा आज पनि यहाँ भृकुटी मण्डपमा गर्ने भन्ने उहाँहरूको पहिले नै मिति तय गरिसकेको थियो र त्यसको लगत्तै उहाँहरूले आज यो कार्यक्रम भृकुटी मण्डपमा सम्पन्न हुन गइरहेको छ। जुन दलहरूबीच एकता भइसकेपछि उहाँहरूले भृकुटी मण्डपमा नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूले पार्टीको एकता राष्ट्रिय सम्मेलन पनि गरिसकेको थियो र त्यस सम्मेलन सँगसँगै उहाँहरूले विभिन्न जिल्लाहरूमा आफ्नो अभियान चलाइसकेपछि पुनः फेरि काठमाडौँमा एकीकृत गरेर आफ्नो पार्टीका सङ्गठनहरू, आफ्ना राजनीतिक नेतृत्वहरूलाई फेरि जनतामाझ अगाडि कसरी लैजाने भन्ने विषयवस्तुलाई अगाडि सार्दै आज फेरि भृकुटी मण्डपमा नेपाल कम्युनिस्ट पार्टीले फेरि एकता सन्देश सभा आयोजना गरेको छ। यस एकता सन्देश सभामा आज नेकपाका कार्यकर्ताहरू विभिन्न जिल्ला, विशेष गरी बागमती प्रदेशबाट उहाँहरूले आफ्नो कार्यकर्ताहरू यहाँ जम्मा गरेको छ र एकता सन्देश सभाको लागि।
हामीले हुन नसकेपछि आज बागमती प्रदेश तीनवटा हाम्रा प्रदेशहरूले हामीले बागमती प्रदेश समिति, सम्पर्क समन्वय कमिटी र उपत्यका विशेष कमिटी र केन्द्र सहितको यो आयोजनामा हामीले भव्य रूपले हजारौं हजार हाम्रा नेता कार्यकर्ताको बीचमा, शुभचिन्तकको बीचमा यो हामीले भव्य कार्यक्रम गरिरहेका छौँ। आदरणीय कमरेडहरू, बागमती प्रदेशमा भइरहेको कार्यक्रमले देशभरि, सिङ्गो देशभरि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्म यसले एउटा सूचना प्रवाह गरिरहेको छ। नेपाली कम्युनिस्ट पार्टी अब यो धरतीको मूल पार्टीको रूपमा कम्युनिस्ट आन्दोलनको वामपन्थी।
अपेक्षा गर्दै हामी यहाँबाट 12:30 बजे अगाडि बढ्नेछौँ। 12:30 बजेसम्म यहाँहरूले धैर्य धारण गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। स्वयंसेवक साथीहरूलाई सहजीकरण हुने गरी सम्पूर्ण कमरेडहरू यथास्थानमा व्यवस्थित तरिकाले बस्नुहुनेछ भन्ने भन्दै हामीले देखिरहेका छौँ बाजा हुर्के बाजा र हुर्केहरूको टिम हाम्रो मूल ब्यानरभन्दा अगाडि बढिरहेको छ। उहाँहरूलाई हाम्रो तमाम स्वयंसेवक कमरेडहरूले सहजीकरण गरिदिइरहनु भएको छ। अब हामी सुन्दराको हाम्रो र्याली, त्यो र्यालीमा जोडिसकेपछि मात्र अगाडि बढ्ने उद्घोष मैले पटक पटक गरिरहेको छु। त्यही अनुसार हामी।
पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, यो सभामा आफ्नो विशिष्ट उपस्थिति जनाइरहनु भएका हाम्रो पार्टी केन्द्रका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पार्टीका नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत सबै 16वटै घटक संगठन जो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनुभएको छ, सबै नेता कमरेडहरू र यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइरहनुभएका सम्पूर्ण प्रदेश र यस सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला पार्टी केन्द्रको तर्फ।